पश्चिम बङ्गाल राज्यमा चुनावको छेकमा मिरिकका वाहन चालकहरू राज्यको सत्ताधारी दल तृणमूल कङ्ग्रेसमा सामेल भए। हिल्स तृणमूल कङ्ग्रेस चेयरम्यान एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले चालकहरूलाई दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाए।
चुनाव पनि भन्दाखेरि होइन, चुनावमा त आइलाग्यो, मतलब यो चुनाव पनि नजिक आइरहेछ। र जुन चाहिँ आज सम्पूर्ण मिरिकको ट्याक्सी सङ्गठन, ट्याक्सी चालक दाजुभाइहरूले, सङ्गठनले सबैले एउटा समर्थन गरिदिएको म उहाँहरूलाई मेरो टिएमसी पार्टीको चेयरम्यानको हिसाबमा उहाँहरूलाई म पार्टीमा स्वागत गराउन चाहन्छु। र उहाँहरूको मतलब जुन किसिमको समस्याहरू छ, कतिवटा केही कुरो बितेको छ, त्यो लिएर हामीहरू सरकार समक्षमा हामीहरू कुरा गर्ने र मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा उहाँहरूको कतिवटा कुरो ट्राफिकको समस्या छ, कतिवटा स्ट्यान्डको समस्या छ, कतिवटा कुरोको समस्याहरू हुन्छ, त्यसलाई उहाँहरूसँग हामीहरू बातचित गरेर समाधान गर्ने कोसिस गर्छौँ।
अच्छा सर, जुन प्रकारले आज चालकहरूले तपाईँहरूलाई समस्या अथवा आफ्नो समस्याहरू सुनाए, त्यसको समाधानको प्रक्रिया कसरी अघि बढ्छ सर?
अब हेर्नुहोस्, जहाँसम्म मलाई लाग्छ जति पनि समस्याहरू छ त्यो अहिलेसम्म उहाँहरूसँग बातचित गरेर हामीले समाधान गर्दै आएको थियौँ र म बातचित गर्दैछु। प्रायः जस्तो ट्याक्सी ड्राइभरहरू त मतलब हामीसँगै चिनाजाना र हाम्रै सङ्गठनमा थियो र कतिपय औपचारिक रूपमा पार्टीमा चाहिँ उहाँहरू थिएन र विभिन्न संस्थाहरू चलाए तापनि उहाँहरू आफ्नो आफ्नो तरिकाले चलाइरहेको थियो। तर अब उहाँहरूलाई पनि लाग्यो कि मतलब कुनै एउटा सङ्गठन चलाउनु लागि, कुनै एउटा केही कुरो गर्नु लागि एउटा पार्टीको ब्याकबोन हुन्छ, उहाँहरूलाई जरुरत परेकोले गर्दाखेरि उहाँहरूलाई एउटा आस्था र विश्वास भयो कि टिएमसी पार्टी चाहिँ एउटा कुनै पनि सङ्गठन चलाउनु लागि, केही पनि गर्नु लागि चाहिँ टिएमसी एउटा ब्याकबोन चाहिने रहेछ भन्ने उहाँहरूलाई एउटा विश्वास भएकोले गर्दाखेरि हाम्रो पार्टीमा चाहिँ आशा र विश्वास गरेर उहाँहरूले समर्थन गर्नुभएको छ हाम्रो पार्टीलाई। र त्यसै कारण पार्टीको तर्फबाट उहाँहरूको जति जे समस्याहरू हुन्छ हामी समाधान गर्ने कोसिस गरेको हुन्छ। फल्ना क्यान्डिडेटको सल्लाह सघाउनुपर्छ र पार्टीले जे डिसिसन लिएको हुन्छ हामी त्यसलाई हामी समर्थन गर्नेछौँ। तर एउटा हाइकमान्डलाई पनि एउटा सोध्नेछौँ र आगामी इलेक्सनमा हामीले कुन किसिमको रणनीति अप्नाउनु पर्ने भनेर हामी हाइकमान्डलाई सोध्छौँ र हाइकमान्डले जे निर्देश दिएको हुन्छ हामी त्यसलाई नै सिरोपर गरेर हामी चल्नेछौँ।
लगभग हाम्रो अल मिरिकका युनियनहरू 200 जनाले चाहिँ आज समर्थन गरेको छ।
अच्छा, जुन प्रकारले आज तृणमूल कङ्ग्रेसमा तपाईँहरू सामेल हुनुभयो है, कस्तो किसिमको अपेक्षा राख्नुहुन्छ तपाईँहरूले?
तृणमूल कङ्ग्रेसमा अब कस्तो अपेक्षा भन्दाखेरि एउटा सबैभन्दा सर्वप्रथम चाहिँ के आउँछ भन्दाखेरि हामी एउटा नगरपालिका क्षेत्रमा हामी एउटा स्ट्यान्ड चलाउने छौँ है, चलाउँदैछौँ। र अर्को कुरो के छ भन्दाखेरि हाम्रो जुन एलबी राईज्यूको है, अध्यक्षज्यूको जुन एउटा सोसियल गुण र उहाँको जुन चाहिँ एउटा सोच र उहाँको विचारलाई हेरेर हामीले यो समर्थन दिएको हो।